हाम्रो अनुहार राम्रो हुनलाई के गर्नुपर्छ थाहा छ? यो फोहोर हात मुखभित्र छिराउने, गिजामा छुने होइन। साबुनले हात धोएर मात्रै मुखमा छुने। र भर्खर अघि एकजना बाबु आउँदै थियो, उसले यस्तो गरिरहेको थियो, यस्तो गर्ने, कुरा गर्दाखेरि यस्तो गर्ने, त्यस्तो गर्नु हुँदैन।
आदेश महाराज, सबैजनालाई आदेश है।
आदेश आदेश। आदेश।
सिधा हात हुनुपर्छ तल, होइन? हात तल हुनुपर्छ।
म त पकाउन लागेको थिएँ।
गुरु महाराजलाई क्षमा चाहन्छु है, हात यस्तो हुनु हुँदैन, यो ब्लकेड हुन्छ। यो इनर्जी, ऊर्जा, हाम्रो ऊर्जाले हाम्रो शरीर चलाएको छ। त्यसैले जहिले पनि यस्तो गरेर नबस्ने। यस्तो गरेर बसेपछि अलिकति थकान जस्तो गुरु टाढाबाट आइबक्सेको छ, थकान छ अथवा केही चिन्तन छ भन्ने हुन्छ।
यताउति पेस।
त्यसैले सिधा यसरी बस्ने र कहिले पनि फोहोर हात मुखमा नलाने, साबुनले नधोइकन मुखमा नछुने र मुख कुल्ला गर्ने, पानीले मुखलाई सफा राख्ने, गिजाहरूलाई कहिले नछुने, होइन? र एकदम अनुहारमा कुनै घाउ छ भने पनि पहिले साबुनले हात धोएर हात भिजिसकेपछि मात्रै छुने, नत्र फोहोर हातले मुख नछुने। फोहोर हातले शरीरको कुनै घाउलाई नचलाउने, बाँदरले मात्रै चलाउँछ, मान्छेले चलाउनु हुँदैन। र हाम्रो अनुहार एकदम सफा हुनुपर्छ। र के गर्ने भन्दाखेरि मुखलाई कुल्ला गरिराख्ने, सफा गरिराख्ने। र हाम्रो सबभन्दा शक्तिशाली मित्र भनेको पानी हो, होइन? डाइजेस्टिभ हाम्रो र्याल पनि कहिले थुक्नु हुँदैन, र्यालभित्र लैजानुपर्छ, किनभने त्यसमा पाचन शक्ति छ। र हाम्रो सबभन्दा शरीरलाई स्वस्थ राख्ने र्याल हो। र्यालसँग गुटमुट्याएर चबाएर जसले खाना खान्छ नि, त्यसलाई कहिले पेटको रोग हुँदैन। थुक्ने होइन, त्यसैले थुक्ने काम गर्नु हुँदैन, र्यालभित्र लाने। बिहान पख उठ्दाखेरि योगीजीले यस्तो गरेर भित्र लानुहुन्थ्यो। र जहिले पनि के गर्ने, आफ्नो शरीरलाई स्वस्थ राख्ने। के गरेर स्वस्थ राख्ने भन्दाखेरि फोहोर चिजले यता नछुने, माथिल्लो पार्ट यो यति चाहिँ छोयो भने के हुन्छ, 18 घन्टाभित्र मान्छेको ज्यान जान सक्छ, सेलुलाइटिस भन्ने हुनसक्छ। दाढी साडी काट्दाखेरि पनि कसैले ब्लड यहाँ चुहियो र त्यहाँ केही सेप्टिक भयो भने त्यसले सोझै दिमागलाई हान्छ, ब्रेनलाई। त्यसैले गर्दा मुखको घाउहरूलाई छुँदै नछुने, साबुन पानीले हात धोइसकेपछि अनि भिजाएर बल्ल छुन सकिन्छ। त्यो पनि कुनै त्यस्तो एन्टिसेप्टिक केही प्रयोग गरेर मात्रै। फेसलाई बचाएर राख्नुपर्छ। हाम्रो शरीरमा सबैभन्दा सुन्दर, सबैभन्दा चहकिलो, सबैभन्दा चम्किलो के हुनुपर्छ? हाम्रो अनुहार हुनुपर्छ, होइन? अनुहार टक्क सफा छ, अनुहारमा केही त्यस्तो अब फोहोर सोहोर हातले गिजा सिजा छोएको छैन भने कहिले दाँतको रोग पनि हुँदैन। कुरा बुझियो? अनि पानीले म्याक्सिमम् कुल्ला गऱ्यो भने जहिले पनि भित्र त्यो सफा पनि हुन्छ, कुल्ला गरेर भित्र पिइहाल्ने। र किन भन्दाखेरि र्याललाई बाहिर फाल्नु हुँदैन। र अनि जहिले पनि आफूले बिहान उठ्यो, हात धोयो, मुख धोयो, चिटिक्क परेर बस्ने र आफू स्वस्थ बस्ने। स्वस्थ छु म भनेर सोच्ने, म अस्वस्थ छु, बिरामी भए पनि म अस्वस्थ छैन भन्नुपर्छ। र कुनै ज्वरो आयो, रोग आयो भने पनि त्यो अस्थायी हो। म छैन रोगी भन्यो भने त्यो कहिले रोगी हुँदैन। म रोगी भएँ, मर्न लाग्यो हो, मलाई त कोरोना भयो के भयो भनेपछि मान्छे मरिहाल्छ। त्यसैले म मर्दिनँ, म मृत्युसँग विजय प्राप्त गर्छु भनेर भित्र भावना बनायो भने हामी चाहिँ लङ दीर्घजीवी हुन सक्छौँ। ल, धन्यवाद छ तपाईँहरूले सुनिदिनु भएको। अब गीत सुनाउनुहोस्।